जब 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 युगले पुकार्छ तब पटक पटक जन्मनेछ महाराजा महाराजा महाराजा।
जति बेला तपाईँ फिल्ममा काम गर्नुहुन्थ्यो केटीहरू पुरै लट्ठै हुन्थ्यो अरे हो के हो भन्दा?
केटीहरू मैले आफूले त्यसरी त भन्नु मिल्दैन। माया प्रेम धेरै अब केटीहरू लगायत केटाहरूले पनि होइन, अब of course as a audience होइन, वेल विसर एकदमै मैले माया पाएको हो।
ओके, पाएको। ओके,
अब जय बाबाको कुरामा पनि एउटा त आँखै हो। ए कुमुद बाबु, त्यो लामो लामो कपाल हुने भाइ यहाँ आइरहेको छ नि रेस्टुरेन्टमा, को हो भनेर निर्दयको भोइसमा मैले कोसिस गरेँ।
मैले याद गरिसकेँ।
अनि त्यति बेला त निर्दय मेरो त्यति परिचय थिएन होइन सुरुमा त।
थिएन।
हुन त मेरो साथीको अङ्कल हो, हामी विनायक शाह, हामी सँगै पढेको स्कुलमा। भनेपछि कुमुदले मेरो भाइ हो नि त, ल त्यो भाइलाई चाहिँ इन्ट्रेस्ट छ भने सिनेमाहरू छ है उसलाई सुट हुने भनेपछि अनि दाईबाट मोहनीमा अफर आयो।
यति बेला मैले नेपाली सुधांशु जोशीसँग कुरा गरिरहेको छु कि अमेरिकन नागरिक सुधांशु?
म प्रत्येक टाइम नेपालबाट अमेरिका छोड्दाखेरि
ओके,
म एकदमै एकदमै दुःखी भएर जान्छु कि देशले रगत मागे मलाई बलि चढाउनु, रुदिनन् मेरी आमा हो नेपालीकी छोरी। छोरा हो कि छोरी?
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द सदा जस्तै आज पनि एकजना गेस्टको साथमा आएको छु। आजको मेरो गेस्ट कुनै समयका भन्छु, लामो समय नेपाली चलचित्र क्षेत्रमा काम गर्नुभयो, लगभग एक दर्जनभन्दा बढी चलचित्रमा काम गर्नुभयो, सफल हुनुभयो, दर्शकले मन परायो। त्यसपछि उहाँ काम विशेषले भनौँ अथवा बाँकी लाइफ अझ राम्रोसँगले बिताउनका लागि अमेरिका जानुभयो। त्यसपछि फेरि नेपाली चलचित्रलाई माया गरेर नेपाल आउनुभयो, चलचित्रको निर्माण गर्नुभयो र अहिले उहाँ नेपाल र अमेरिकामा बसिराख्नु भएको छ र अहिले केही समयको लागि नेपालमा काम विशेषले आउनुभएको छ र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। अब उहाँको बारेमा मुभीको कुरा गर्ने हो भने नेपाल चलचित्र लेख्नुभयो, निर्माण गर्नुभयो, अभिनयको हिसाबले पनि काम गर्नुभयो भनेदेखि रणभूमि, हत्या, विषालु, जाले रुमाल, सीमारेखा, जय बाबा पशुपतिनाथ जस्ता चलचित्रमा उहाँले काम गर्नुभयो र यहाँ हुँदा पनि उहाँ सोसियल वर्करको रूपमा पनि काम गर्नुभयो, धेरै सोसियल सर्भिस गर्नुभयो र अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। अमेरिकामा रहँदा पनि सोसियल वर्क पनि गरिराख्नु भएको छ। अर्को कुरा गर्ने हो भने उहाँले नेपाली मुभीमा मात्र होइन, इन्डियामा गएर पनि मुभीमा काम गर्नुभयो। यस अर्थमा आज निकै नै रमाइलो हुन्छ। र उहाँको अर्को प्लस पोइन्ट चाहिँ उहाँको आँखा, उहाँको जुन त्यो आँखाको जुन लट्ठ पराई, त्यो बेला चाहिँ धेरै युवतीहरू पट्टिन्थे अरे क्या। आज यसरी कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ अभिनेता सुधांशु जोशी। स्वागत छ यहाँलाई।
नमस्ते Raji, thank you for beautiful introduction.
कस्तो भइरहेको छ नेपाल बसाइ?
Oh my God, यसपालि त ओभरवेल्मिङ हजुरको यति रमाइलो भइरहेछ, यति बिजी भइरहेको छु कि तपाईँको कामको नि अफर आइरहेछ होइन। अब उहाँ दर्शकको माया भनौँ, तपाईँहरू जस्तो मिडियाकर्मीको पनि साथ चाहिन्छ हामीलाई, तपाईँहरूको माया, प्रोड्युसर डिरेक्टरहरूको मायाले काम पनि आइरहेछ।
ओहो,
कामको साथसाथै भेटघाट पनि असाध्यै रमाइलो र बिजी भइरहेको छु म।
ओके। सोचेको भन्दा रमाइलो भयो कि सोचेको भन्दा अलिकति कम भयो?
यसपालि सोचेको भन्दा धेरै रमाइलो हो। पहिला पनि जहिले हुन्छ होइन, मलाई चाहिँ रमाइलो हुन्छ र छोडेर जाने बेलामा जहिले पनि मेरो मन काटिन्छ।
ओके,
अब यो कुरामा तपाईँलाई मैले एड गर्ने पनि के छ भने अमेरिका जानु पनि सर्टन मान्छेलाई गाह्रो छ होइन, तान्नुहोस् भन्छ। म चाहिँ तपाईँहरूलाई नेपाल तान्नुहोस् भन्छु हेर्नुहोस्, तर त्यहाँ सबै मन काट्यो भन्छ दर्शकले सोद्धा, तपाईँले सोद्धा पनि यस्तो माया लाग्छ भने किन त्यहाँ बसिरह भन्ने औला तपाईँलाई अथवा दर्शकवृन्दलाई होइन।
ओ हो हो हो,
त्यहाँबाट सबै छोडेर आउने सजिलो चाहिँ छैन, सजिलो छैन। तर अब
यो भनाइमा चाहिँ मलाई के लाग्छ भने कलाकारहरू अमेरिका जाने, बस्ने, पैसा कमाउने, अनि अहिले आएर फेरि नेपालमा बस्छु भन्ने, तानिदिनुहोस् भन्ने, यो चाहिँ के हो? यो नाटकै हो कि मनदेखि नै हो कि के हो यो चाहिँ?
नाटक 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 होइन, सजिलो छैन।
सजिलो छैन है।
सजिलो छैन भन्नाले अब हाम्रो दाईहरू, सिनियर आर्टिस्टहरू, अरू दुई चारजना मेरो कलिगहरू भनौँ न, नाम थाहा छ तपाईँलाई, उहाँहरूले जमर्को मिलाउनु भयो।
ओके,
मैले मिलाउन चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ, तर मिलाउँछु होला।
कारण के त त्यो?
अब एक त सबै त्यहाँको काम त मैले गरेर म फुल टाइम आइटीमा छु, तपाईँहरूलाई थाहा छ। पार्ट टाइम अलिअलि बिजनेस छ, त्यो मेरो लागि त्यो जुन मैले बिजनेसहरू गरेँ त्यो मेरो लागि उपयुक्त होइन।
ओके ओके
त्यस कारण अहिले तपाईँकै मिडियाबाट पनि के भन्न चाहन्छु भने राम्रो पोटेन्सियल बिजनेसहरू छ मेरो, ग्यास स्टेसन, लिकर स्टोर होइन, सानो स्ट्रिप मल। त्यो चाहिँ म र मेरो पार्टनरहरू चाहिँ आइटीमा छौँ कि होइन।
ओके,
त्यो चाहिँ यदि फुल टाइम हेर्ने एउटा तपाईँको ओनरले चाहिँ म रेस्पोन्सिबिलिटी लिन्छु, हामी जस्तो पार्ट टाइम होइन क्या, IT मान्छु होइन, त्यस्तो मान्छेको लागि चाहिँ त्यो बिजनेसहरू एकदम राम्रो। त्यो बिजनेसहरू यदि मैले सेल गर्न पाएँ र मेरो अब परिवारलाई चाहिँ अलिकति म्यानेज गरेर, जस्तो मेरो वाइफ चाहिँ मान्नुभयो, पहिला हामी दुईजना रेडी थियौँ होइन, अहिले चाहिँ ऊ अलिकति टाइम रेडी नभए भएर फेरि छोडेर आउने कुरा पनि मिल्दैन होइन।
राम्रो। ओके ओके
यो सबै कुराहरूले चाँजो पाँजो चाहिँ मिलाउन अलिक गाह्रो भयो हो।
ओके।
र डेफिनेटली I love नाटक म कहिले पनि गर्दिनँ। मेरो
सुधांशु जोशीले अब अमेरिकामा बस्यो, पैसा कमायो, मजाले कमाएपछि अब अन्तिम त आखिर जे पनि नेपाल त नेपाल हो नि होइन, मनमा त नेपाली हुन्छ। त्यही भएर पैसा कमाइसक्यो, बाँकी जीवन चाहिँ नेपालमा बिताउ भनेर आउनु खोजेको हो भन्यो भने के हुन्छ ल भन्नुहोस्?
पैसा पनि कस्तो भने एकदमै दुःख गऱ्यो भने त्यहाँ कमाइन्छ होइन भने एउटा
कमाइ छ। सुधांशु जोशीले पैसा कमाएको भएन।
होइन, मेरो तपाईँले त्यही सत्य कुरा बोल्दाखेरि मजा आउँछ, किनकि तपाईँलाई थोरै थाहा होला, अरू साथीहरूलाई धेरै थाहा छ होइन।
ओके, हजुर, हो नि, हो नि, हो नि,
मेरो सबभन्दा राम्रो भने नेटवर्किङ पिआर हो, अनि धेरैलाई थाहा छ मैले के गरेँ के गरिनँ, कति कमाएँ भन्ने कुरा होइन राजीव।
हो,
अनि त्यसमा म के भन्छु भने तपाईँको IT एउटा जब गरेर राम्रो हुन्छ तपाईँको लाइफ राम्रो।
राम्रो हुन्छ है,
IT भने एउटा राम्रो राम्रो एउटा कमाइ हुने जागिर हो। जस्तो बिजनेसम्यानहरू पछि स्टार, मुभी स्टार, अमेरिकाको मुभी स्टारहरू पछि चाहिँ लयर, डक्टरहरू पछि चाहिँ आइटीलाई नै राम्रो मानिन्छ, तपाईँलाई थाहा भएको कुरा हो।
ओके,
त्यति मात्रै गर्दा चाहिँ पैसा कमाइने हुँदैन रहेछ होइन।
हुँदैन, ओके,
त्यही भएर कमाउँ भनेर मैले बिजनेसमा हात हाल्न पुगेँ, तर मेरो लागि यो जुन बिजनेसहरू गरिरहेको छु त्यो उपयुक्त होइन रहेछ, किन त्यसको लागि फुल टाइम मतलब दिमाग लगाएर होइन, सर्भिलेन्स पनि एभ्री टाइम हेरेर, किन रिटेल बिजनेस हो नि तपाईँको, लिकर स्टोर भने ग्यास स्टेसन भने क्यास ट्रान्ज्याक्सन हुन्छ।
पुगेँ, ओके,
किनभने तपाईँले मलाई त्यो क्वेसन गर्नुहुन्छ नि, मैले त्यस्तो अथाह पैसा कमाएँ होइन,
आफूलाई पुग्ने कमाएँ होइन, यति यति ठिक छ, त्यति अब होइन।
आफूलाई ठिक छ, त्यही त हजुर भन्नुहोस् न।
एउटा कुरा सोध्नु मन लाग्यो कि सुधांशु जोशीले नेपालमा हुँदाखेरि पनि राम्रैसँगले मुभीमा काम गरेकी हो। सुधांशु जोशीको फाइनेन्सियल ब्याकग्राउन्ड पनि विक होइन, स्ट्रङ फ्यामिलीबाट आएको व्यक्ति हो होइन। सुधांशु जोशी अमेरिकामा गएर पनि नेपाली चलचित्रमा केही गर्नुपर्छ भनेर फर्केर मिलेर फिल्म पनि बनाउनु भएको होइन। यसरी भन्नुपर्दा सुधांशु जोशीको मनमा नेपाली चलचित्र छ, जोस छ, जाँगर छ।
डेफिनेटली हजुर।
जानुभयो चाहिँ किन? किन तपाईँलाई मुभी पनि तपाईँको राम्रो भइरहेको थियो, नेपालमा मात्र नभएर इन्डियामा तपाईँले काम गरिराख्नु भएको थियो, यति हुँदाहुँदै पनि तपाईँ अमेरिका जानुभयो क्या त्यति बेला?
त्यो भएर काम चाहिँ आइरहेको थियो, तपाईँले राजजीलाई धेरै अपडेट हुनुहुँदो रहेछ, कृषिलाई, त्यही भएर तपाईँको प्रोग्राम हेर्छन् मान्छेले होइन, धेरै अपडेट हुँदो रहेछ तपाईँ।
हजुर हजुर, ओके,
के थियो भने मलाई अफर पनि आइरहेको थियो, मलाई तपाईँको 3 वर्षको दौरानमा त्यही 10-12वटा मुभी यहाँ गरेँ होइन। जस्तो इन्डियाको पनि तपाईँलाई थाहा रहेछ, इन्डियामा जय बाबा पशुपतिनाथमा म पशुपतिनाथ शिवजी, त्यही तपाईँले अघि भने आँखा लट्ठ भएर अनि रियल सर्प पनि हालेर हेर्नुभयो उहाँहरूले, तर मुभ गरेँ क्या सर्प नक्कली हालेर त्यो काम गरेँ।
शिवजी बन्नुभएको थियो, लट्ठ, ओके ओके,
त्यो हिन्दीमा हामीले सुटिङ गर्थ्यौँ होइन।
गऱ्यौँ, ओके,
त्यसपछि ओमपुरी आलोकनाथहरूसँग मैले निर्सा, सनी रौनियार हामीले हिन्दी सिरियल पनि गऱ्यौँ होइन।
काम गरियो, ओके, गऱ्यौँ, ओके
अनि यहाँ पनि काम आइरहेको थियो। मलाई सबभन्दा यहाँ धेरैजनाले माया गर्नुहुन्छ, निर्सा दाई, समुजित बास्कोटाले मुभीमा मलाई रमेश बुढाथोकी, उद्धव पौडेलहरूले मलाई यहाँ एउटा स्थानमा इन्ट्रोड्युस गराउनु भयो, डेब्यू गराउनु भयो होइन।
ओके, हो नि, हो नि, okay
तर त्योभन्दा नै अगाडि मलाई प्रकाश सामी दाईले पृथ्वीको अफर गर्नुभएको थियो, तर त्यो प्रोड्युसरको कारण विभिन्न कारणले अनि शिव दाई भन्यो, फेरि पछि राज दाई अब हाम्रो सबैको आदरणीय दाईले काम गर्नुभयो, राम्रो मुभी बन्यो।
ओके ओके
अनि म जाने बेलामा पनि प्रकाश सामी दाईले चाहिँ महाराजा दाईको बोलीमै मलाई सुनाउनुहुन्थ्यो कि त्यो इन्ट्रोडक्सन यस्तो हुन्छ, बुझ्यो, सुधे सुधे भन्नुहुन्छ प्रकाश दाईले।
okay,
अनि यस्तो थियो त्यो मुभीको। म फेरि राजा म बनिसकेको थिएँ दरबार शाह होइन, फेरि राजाकै कन्टिन्यू मलाई चाहिँ सीमारेखा हजुर, भर्सटाइल रोलहरू गर्न रहर होइन।
सीमारेखामा, ओके
अब अहिले म तपाईँलाई फेरि भन्छु, मलाई अहिले कस्तो रोलमा आउनु मन छ अब होइन।
ओके
हुन त actor any powerful role I can do justice भन्ने मलाई फिल छ। जाने बेलामा जाने जाने बेलातिर सुधे हतार नभए न भन्नुभयो होइन। अनि किन गएको त म तपाईँलाई भनिहाल्छु। अनि यस्तो एउटा राम्रो मुभीको अफर आएको थियो उहाँबाट होइन। जब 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 युगले पुकार्छ तब पटक पटक जन्मनेछ महाराजा महाराजा महाराजा। त्यो इन्ट्रोडक्सनै राम्रो। त्यहाँदेखि फेरि राजा महाराजाको हो भनेर सोधेँ, होइन सुधे यो पुरा ग्याङ्स्टर, तिम्रो मुलो यत्रो यत्रो लामो, अब कपाल त हुन त मेरो पहिला लामै हो, पनिटेल गर्थेँ, अनि पुरा अझै जिउ बनाउनु पर्छ, गन लिएर त्यो ग्याङ्स्टर रोल के।
ओके
त्यो मुभी चाहिँ अब म गएपछि जुन प्रड्युसरले उहाँलाई मन गरेको थियो मलाई देखेर, मेरो काम, प्रकाश दाइ र मेरो एउटा हाम्रो आत्मीयता, हाम्रो फ्रेन्डसिप, एउटा respect both for each other होइन।
ओके,
त्यो पछि त्यो बनेन।
अब थाहा छैन, दाइलाई सोध्नुपर्छ फेरि बनाउने भने किन गयो भन्ने कुरामा चाहिँ राजदीप, भेरी ब्युटिफुल क्वेसन, यो इम्पोर्टेन्ट छ।
ओके
म यहाँ काम आइरहेको थियो होइन, मेरो चाहिँ कस्तो भने स्कुल सेन्ट जेभियर्समा पढ्दा एसएलसी सकिने बित्तिकै केटाहरू अमेरिका विदेश जान्थे कि। मलाई यहाँको अफकोर्स एक्टिङ त मोह कति छ, बिचमा विभिन्न कारणले म ब्रेक भएँ, अब म अहिले रेडी छु होइन। नयाँ पुस्ताको डाइरेक्टरहरूलाई अहिले म तपाईँको यति राम्रो प्रोग्रामबाट भन्न चाहन्छु, I'm ready, म जसरी पनि मिलोस्, तर रोल एउटा मन पर्नु पऱ्यो, तपाईँहरूलाई नि मलाई म मन पर्नु पऱ्यो, तपाईँको क्यारेक्टरमा भिज्नु पऱ्यो, म रेडी छु।
ओके हो,
त्यति बेला सबैजना गएर म एकचोटि गएर आउँ त घुमेर आउँ भन्दाखेरि इजिली भिजा दिनुभयो है, भिजा। त्यति बेला मेरो सीमारेखा चलिरहेको थियो, त्यही पनि म आफ्नो पोर्टफोलियो लिएर गएँ, मैले यो मुभी गरेँ यो लिएर गएँ।
ओके, सीमारेखा ले
त्यो भिजा दिने एउटा मैले नाम त बिर्सेँ, उहाँहरूले पनि चिन्नुभएको रहेछ, चिन्नुभयो भनेर इजिली दिनुभयो। म चाहिँ घुमेर फर्किन्छु भनेर गएको हेर्नुहोस् राजी, त्यही नै थियो। अनि मलाई अझ मेरो कजन दाइहरूले होइन तिमी फर्किँदैनौ भन्दै हुन्थ्यो, त्यस नभन् दाइ दा के भन्दा जान्छु भन्। त्यसपछि मैले त्यहाँ गएर मलाई अब नेपालमा त्यति बेला अहिले मल्टिपल स्कुल्सहरू छ होइन एक्टिङको लागि, यहाँ त्यति खासै थिएन। अलिअलि नौरसको मलाई ट्रेनिङ गर्दै थिएँ अनि मुभी खेलिहालेँ। त्यहाँ गएर अनि एक्टिङ पढ्न थालेँ मैले, ली स्ट्रासबर्ग थिएटर इन्स्टिट्युट भन्ने, त्यो हलिउड र न्युयोर्कमा छ। त्यो गर्दा गर्दै अनि फेरि अब फ्यामिली त्यही हो, फ्यामिली बहिनीले ए यो इम्पोसिबल केही छैन तर धेरै गाह्रो छ नि हलिउडमा होइन, हामी जस्तो इमिग्रेन्टहरू संसारभरिको मान्छे गएर धेरै थोरैले गर्छन्, इभन नेपालमा पनि कति स्ट्रगल हो, तपाईँलाई त झन् थाहा छ होइन, इन्डियामा पनि त्यही हो, इम्पोसिबल छैन तर धेरै गाह्रो छ भनेपछि मैले IT पनि पढ्न थालेँ हेर्नुहोस् है।
ओके,
जाँदा जाँदै त्यो पढ्न थालेपछि अब पैसा खर्च छ यता पनि यता पनि,
खर्च छ, कमाउनु पनि पर्यो
अनि you need to have sustainable career भन्ने कुरा चाहिँ अब बहिनी, फ्यामिली, नजिकको साथीभाइ जोसोनीहरू पनि थिए, तर न्युयोर्कतिर होइन उतै हलिउडतिर अझै धेरै काम छ, जाउ जाउ भनिरहेको थियो।
हो नि।
अझै पनि भन्छ इम्पोसिबल होइन। मलाई हाम्रो सूर्य बोहरा जस्तो डाइरेक्टरहरूले जहिले पनि सर के अरे ब्रदर तपाईँ त हलिउडकै खेल्ने मान्छे, मलाई जस्तो लाग्दैन त उहाँहरूको माया, धेरै मान्छेले माया गर्दा जोसोनी पनि भइरहेको थियो, तर म IT गर्न थालेँ।
ओके,
अनि म त्यहाँ अब त्यहाँ के भने फसेँ भनौँ अथवा चाहिँ अब काम गर्न थालेँ होइन। त्यसपछि व्यवहारले गर्दा यस्तरी अड्क्या हो, अल्मल्ले नै भन्नु पऱ्यो।
अल्मली भनौँ न, अल्मली त धेरै वर्ष गयो।
त्यो सजिलो छैन। नेपालबाट उताबाट जो साथीहरू आउनुभयो, दाईहरू होइन, आर्टिस्टहरू जो आउनुभयो, धेरै ठुलो एउटा एकदमै सजिलो चाहिँ छैन। यहाँबाट जानु पनि गाह्रो छ। हजुर हजुर
मैले सुनेको कुरा क्या, मलाई अलिकति जयबा पशुपतिनाथको कुरा गर्न मन लाग्यो। अहिले पनि सुधांशु जोशी भनेदेखि दिमागमा जयबा पशुपतिनाथ लुक्स आउँछ होइन। मैले सुनेको कुरा, तपाईँको त आँखा जुन लट्ठ आँखा छ नि, त्यो आँखाको लट्ठ भएकै कारणले गर्दा त्यो मुभीमा काम गर्ने मौका पाउनुभयो अरे, शिव बन्ने मौका पाउनुभयो अरे, नम्बर 1 होइन।
हजुर हजुर भन्नुहोस्। त्यो एउटा हजुर हजुर
अनि अर्को जति बेला तपाईँ फिल्ममा काम गर्नुहुन्थ्यो केटीहरू पुरै लट्ठै हुन्थ्यो अरे हो त्यो भन्दा
केटीहरू मैले आफूले त्यसरी त भन्नु मिल्दैन होइन।
हो रे, तपाईँसँग काम गर्ने कलाकारले मलाई भन्नुभयो होइन। त्यति बेला फिल्म चलेको बेला सुधांशुको आँखा भनेपछि मान्छे मर्थ्यो भन्थ्यो क्या।
माया प्रेम धेरै अब केटीहरू लगायत केटाहरूले पनि होइन, अब of course as a audience होइन, वेल विसर एकदमै मैले माया पाएको हो।
ओके, पाएको, ओके
अब जय बाबाको कुरामा पनि एउटा त आँखै हो होइन, आँखा मात्रै नभएर फेरि सबै कुरा नै अब त्यो मैले
ओके है, होइन त्यो त सबै नै भइहाल्यो, तर पनि हुन्छ नि धेरै पछि लागेको हो त्यो बेलामा तपाईँको लुक्सलाई लेखेर अब के अरे अग्लो ह्यान्डसम आँखा त्यस्तै धेरै चाहिँ तपाईँको केटी फ्यान थिए रे।
तर सुहाएको छ त्यो। अनि हजुर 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 हजुर
प्रोग्राम सकेपछि कसले मलाई त्यो भनेको म तपाईँलाई नाम पनि भनौँ अहिले किन भन्ने होइन हो, धेरै पछि लागे हो कहाँ भन्छ त्यो कुरो, कहाँ भन्छ र त्यो सोर्स भन्नु हुँदैन
कसले भने पहिला भनिहाल्नु यस्तो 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 होइन, मैले आफूले आफ्नो त्यो अब तपाईँहरूलाई थाहा भएको होइन, राम्रो पक्ष नराम्रो पक्ष आफ्नो ठाउँमा हुन्छ, तर मैले आफूले त्यसरी भन्नुभन्दा पनि के चाहिँ थियो भने सिनेमाभन्दा अगाडि नै मेरो राम्रो पिआर, म त्यो एकदमै मलाई फेरि धेरै जस्तो ब्ल्याकै मलाई मनपर्ने लुगा होइन, अनि कर्ली हेयर, र अब अहिले उमेरले पनि अलिकति बल्की हामी हुन्छौँ डेफिनेटली, तर फेरि यसलाई मैले यदि कुनै सिनेमा मलाई दुब्लो हुनु छ भने तुरुन्तै दुब्लो अथवा यो मसल्स पनि कति बढाउनु पनि म गर्न सक्छु।
हो नि। ओके ओके ओके,
त्यो टाइममा तपाईँले भने जस्तो एकदमै कर्ली हेयर लङ होइन, अब कर्ली त्यो भयो, लङ हेयर भयो, अब आँखा लट्ठ छ, मलाई त्यो इन्टरभ्यूमा पनि सोध्नुहुन्थ्यो, दाजु हजुरले के कामनाहरूमा आउँथ्यो कि इन्टरभ्यू, त्यो लेखेर गर्ने चलन थियो पहिला, तपाईँहरू यस्तो यस्तो अहिले टेक्निकल सेभी थिएन त्यति बेला होइन, दाजु हजुरले के यो के अरे ड्रग्स खानुहुन्छ भनेर भन्थ्यो कि, कहिले पनि खाइएन, खानु पनि पर्दैन, अनि आँखा मतलब आँखा लट्ठ हुन ड्रग्स खानु पर्दैन भन्थेँ।
अग्लो हाइट बनाएको होइन, आफै बन्या हो। ओके, थिएन त्यो बेला, खाइएन। ओके,
तर माया प्रेम चाहिँ केटाकेटी सबैबाट पाएँ र मलाई यही आँखा लट्ठ भएर होला अब अथवा विभिन्न मेरो विभिन्न कारणले निर्सा दाईहरूले चाहिँ मलाई रेस्टुरेन्टमा देखेर ए कुमुद बाबु त्यो लामो लामो कपाल हुने भाइ यहाँ आइरहेको छ नि रेस्टुरेन्टमा, को हो भने निर्दयकै भोइसमा है मैले कोसिस गरेँ।
हो अनि मैले याद गरिसकेँ।
अनि दादा त्यति बेला त निर्दयले मेरो त्यति परिचय थिएन होइन सुरुमा त, हुन त मेरो साथीको अङ्कल हो, हामी विनायक शाह हामी सँगै पढेको स्कुलमा।
थिएन।
भनेपछि कुम्दाले मेरो भाइ हो नि दाइ, ल त्यो भाइलाई चाहिँ इन्ट्रेस्ट छ भने सिनेमाहरू छ है उसलाई सुट हुने भनेपछि अनि दाईबाट मोहनीमा अफर आयो, दाईको थ्रुबाट, अनि रमेश बुढा थुकी आउनुभयो। त्यो मैले नगरे मुभीहरू, मलाई गिल्टी केमा छ भने मैले मोहनी गर्नु पर्थ्यो है, नगरे हेर्नुहोस् है मैले कस्तो भुवन दाईले मलाई दुईवटा मुभीमा भिलेनमा एन्टागोनिस्टमा अफर गर्नुभयो। नै दाइ म भिलेन पिटा खाने भिलेन हो दाइ भनेर इनोसेन्ट भएर सोधेँ होइन, I wasn't this much mature होइन। तैँले खान्छस् बाबु भन्नुभयो भुवन दाईको होइन, दाइ खेल्दिनँ।
खेल्दिनँ।
अब अहिले मलाई नेगेटिभमै रोलमा आउनु छ, अहिले मलाई इच्छा आयो।
ओके, अहिले चाहिँ कारण चाहिँ के त? त्यो बेला पिटे खाने डरले नेगेटिभ गरिएन।
अब अहिले भिलेनहरू त्यस्तो त्यो टाइपको मुभी नै हुँदैन हेर्नुहोस्। अहिले भिलेनहरू भने तपाईँको हिरोभन्दा पावरफुल मुभीहरू धेरै छ।
छ छ
फेरि हलिउडको कुरा गर्नुहुन्छ भने प्रायः एन्टागोनिस्ट नै छन् कि हिरोहरू नै होइन।
छ छ
त्यो कारण अहिले म रिसेन्टली इन्सपायर भएको तपाईँको एनिमलमा रणवीरको त रोलै फुल, बबी देओलले हेर्नु त लाटो भएर सानो रोल खेलेर सबै कारण हो।
भइहाल्यो, बबी देओल
तर मलाई मेरो अब तपाईँ जस्तै मिडियाकर्मी, दर्शकवृन्द, डाइरेक्टर, फ्यामिली फ्रेन्ड्सले भन्दा चाहिँ तिम्रो भोइस हाइटले चाहिँ होइन, अब हिरो पनि कि चाहिँ एकदमै पावर अर्कै खालको हिरो हुनु पऱ्यो। अब म पहिला जस्तो जाली रुमाल जस्तो के बोलाउन नि गरेर बस्ने हिरो भएन होइन, कि चाहिँ कुनै पनि पावरफुल।
होइन।
त मलाई अहिले गर्न मलाई दुईवटा रोल छ, एउटा ग्याङ्स्टर त्यो सस्पेन्स थ्रिलर मुभीको ग्याङ्स्टर हिरो पुरा पावरफुल होइन भने मलाई एउटा ह्यान्डिक्याप लठोरो क्या, तपाईँले फरेस्ट गम्प हेर्नु भएको छ भने टम ह्याङ्कले गरे जस्तो रोल लठोरो।
ओके ओके ओके, गर्नु मन लागेको छ। यो तपाईँले बोलिराख्दाखेरि नि हामी यसरी बुझौँ, सुधांशु जोशीलाई फेरि पनि अब नेपाली चलचित्रमा हामीले देख्न पाउनेछौँ, यसरी बुझौँ, त्यही नै हो।
हो, त्यही नै हो, त्यही नै हो होइन। अगेन है यो क्वेसन आइरहेको हुन्छ, तर मिलाउन यति गाह्रो छ कि अब मलाई तपाईँको X9 भन्ने साइन गरेँ मैले त उहाँ प्रड्युसर डाइरेक्टरहरूलाई पनि के बिन्ती गर्छु भने फिल्म बनेपछि हल्ला गर्नु होइन।
ओके
तपाईँकोमा नि आयो होला सायद त्यति बेला अनि रजतपर जस्तो न्युजमा सुनिल शेट्टी र सुधांशु जोशीको सिङ्गल फाइट भनेर हल्ला आयो X9, मलाई क्वेसन आइरहन्छ। तपाईँ अब हामी सबै भनौँ न एउटा रेडी छैन भने त्यो चाहिँ सिनेमा बनेपछि हल्ला गर्नुपर्छ कि भन्ने छ होइन।
ओके, त्यो
त्यो साइन गरेर चाहिँ बनाउँछु भन्नुहुन्छ उहाँहरूले।
जे होस् यसरी बुझ्दा भयो, राम्रो खालको रोलको अफर आयो भने, च्यालेन्ज अलिकति स्ट्रङ क्यारेक्टर भयो भने सुधांशु जोशी फेरि आउँछ होइन।
डेफिनेटली
अघि तपाईँ म बिजी छु, टाइम मिलाउनु पर्छ भनेर भनिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यति बेला मैले नेपाली सुधांशु जोशीसँग कुरा गरिरहेको छु कि अमेरिकन नागरिक सुधांशु जोशीसँग कुरा गरिरहेको छु?
हेर्नुहोस् अब अमेरिका गएँ बसेँ होइन, अब आफू बसेको देशलाई अमेरिका झुर पनि भन्ने मान्छे होइन, तर विश्वास गर्नु राजी होइन।
होइन होइन।
अगेन तपाईँलाई कहिलेकाहीँ कोही आर्टिस्टहरूले अथवा कोही मान्छेले फेक बोल्यो कि जस्तो लाग्छ।
ओके
म प्रत्येक टाइम नेपालबाट अमेरिका छोड्दाखेरि
ओके,
म एकदमै एकदमै दुःखी भएर जान्छु कि अब त विश्वास अब एक्टरले एक्टरको एक्टिङ गर्यो भने त नसोच्नुहोस् है,
होइन होइन होइन,
कस्तो छ कि विडम्बना, अब सजिलो पनि छैन कि। ल उहाँले मलाई 20-25 दिन टाइम दिनुभयो भने म यहाँ आएर गर्न एकदम रेडी छु।
छैन, हो नि। ओके,
40 दिन 45 दिन भनिदिनुहुन्छ, मैले टक्क छोडेर आउनै मिलिरहेको छैन कि।
हो, किन
तर सिनेमा देशप्रति अब तपाईँले मलाई नेपाल नागरिकता मैले लिएँ होला त्यहाँ, तर पक्का पनि मेरो मन तन त्यही भएर हेर्नुहोस् सायद म फर्स्ट आर्टिस्ट होला होइन, आफ्नो कमाएको पैसा मम्मी ड्याडीसँग मागेर मेरो एकदम मिल्ने साथी निर्मलले पनि भन्थ्यो, निर्मलजी राजन साईजीले ट्रस्ट गरेर होइन ल सर गरौँ भनेर हामीले काम गरे।
होला। ओके, नेपाली छ। ओके, निर्मल दाईसँग बसेर हो हो हो। ओके,
निर्मलजीले त्यति बेला पनि मलाई सर मुभी इन्डस्ट्री त्यस्तो चाहिँ हुन्छ नि, तपाईँ त्यहाँबाट दुःख गरेर कमाएको पैसा मम्मी ड्याडीसँग अलिकति लियो होला होइन, उहाँहरूको पनि पैसा थियो, त्यसरी गर्नलाई चाहिँ बरु जग्गा किन्नु भन्नुहुन्थ्यो कि होइन, भएको कुरा हाम्रो साथी उसले मायाले हो नि त।
हो ओके, मायाले हो,
तर त्यो पैसा त्यति बेला जग्गा किने भए अहिले मलाई 3-4 करोड 5-6 करोड एक्स्ट्रा पैसा हुन्थ्यो, अरू मेरो 10-12 करोड 20 करोड मेरो जग्गामा हुन्थ्यो होला।
आउँथ्यो आउँथ्यो,
तर मनदेखि मैले ल जेसुकै होस् राम्रो मुभी बनाउँ, एउटा त्यो नेपाल मुभी अब के भयो कसो भयो तपाईँलाई थाहा छ, तर त्यसमा देशभक्तिको पेट्रोटिजमको कुरा थियो, एउटा नारीलाई माया गर्नुपर्छ भन्ने थियो।
फिल्म गर्छु थियो, हो
अब यहाँ एकदमै ठुलो कुरा गर्छन्, ए बाहुन छेत्री होइन ठकुरी नेवार यस्तो ठुलो जात भनेर होइन, हामीभन्दा ठुलै मान्यो भने दलितहरूलाई जुन त्यो गर्ने त्यो कुराहरू उठाएको छु मैले मुभीमा होइन।
होइन। ओके
मलाई त्यो कहिले पनि गर्व भएन हामी ठुलो जात भनेर। अनि अब हो तपाईँ हामी जस्तो पढालेखा बुझ्या मान्छेले बुझ्छौँ होला होइन, तर गाउँघरमा त अहिले पनि छन् त्यो।
ओके,
अहिले मेरो सबभन्दा मिल्ने भाइ नै कृष्ण सुनार भन्ने भाइ छ, एकदम नजिकको भाइ। अनि अब त्यस्तो कुराहरू उठाएको। अब तपाईँले सोधेको क्वेसनमा पनि म पक्का नेपाली हो, विदेश गएर बस्यो होला विभिन्न कारणले होइन, कहिले बाध्यता हुन्छ कहिले के हुन्छ।
गरे होला, त्यो आफ्नो ठाउँमा छ,
मेरो बाध्यता थिएन तर बस्दा अब बाध्यता भइरहेछ, तर नेपाली सुधांशु जोशी हो।
अब बाध्यता भयो एकदम सही। ओके, नेपाली अब चलचित्रमा काम गर्नुभयो होइन, मैले देख्दा, मेरो नजरले देख्दा सुधांशु जोशी एउटा सफल कलाकार, चलचित्रको करियरलाई म सफल मान्छु होइन।
हजुर हजुर, thank you Raju. हजुर,
आफूले चाहिँ त्यो करियरलाई कतिको सफल मान्नुहुन्छ तपाईँ? फिल्मी करियर कस्तो रह्यो यहाँको?
ए फिल्मी करियर यस्तो छ तपाईँको, मैले गर्दा गर्दै अब बिचमा गएँ होइन। अब अहिले कहिलेकाहीँ के पनि महसुस हुन्छ भने उहाँहरूलाई पनि ए अमेरिका बस्छ होइन ल्याउन, अब कहिलेकाहीँ हुन्छ नि पानी पर्ला के स्केड्युल विभिन्न कारणले होला। तर फिल्मी करियर चाहिँ मैले जति गरेँ त्यसलाई एकदमै सफल त म कसरी भन्नु, त्यो गरिरहेको बेला मलाई काम आइरहेको थियो, मैले सुधार्दै गइरहेको थिएँ होइन।
जोस घरमा चुप लागेर बस्नुपर्ने अवस्था आएन भनेपछि
थिएन थिएन थिएन, त्यो लगातार काम गरिरहेको थिएँ, नयाँ नयाँ काम आइ नै रहेको थियो होइन। अब भनिहालेँ मैले त्यो मोहनी छोडेको, अर्को एक दुईवटा मदन दा हरिवंशले मलाई टेलिसिरियल हो तर उहाँहरूको मुभी होइन, उहाँहरूको फिल्म हो नि होइन, एउटा विदेशबाट आउने राम्रो क्यारेक्टर गर्नुभएको थियो, मैले त्यो पनि सानो भनेर गरिनँ।
सकियो होइन। ओके,
कहिले काहीँ फिल हुन्छ मलाई क्या, तर दुई चारवटा चाहिँ मैले राम्रो राम्रो प्रोजेक्ट, भुवन दाईको त्यो मुभीहरू गरिनँ होइन, अब हिट भए मुभीहरू हो, अब त्योहरू पनि गराएर म हजुर
गरिनँ। ओके, यो चाहिँ सुधांशु जोशीको घमण्ड थियो अथवा के थियो त्यो नगर्नुको कारण चाहिँ अलिकति सोध।
मैले घमण्ड त्यस्तो गरेर कहिले पनि अब मान्छेहरूलाई कस्तो हुन्छ भने मान्छेहरूलाई कहिले तपाईँको क्वेसनमा चाहिँ लाग्दो रहेछ क्या।
ओके,
अब तपाईँकै प्रोग्राम यति चल्छ, चर्चित हुनुहुन्छ, कहिलेकाहीँ तपाईँले बोल्न नभ्याउनु होला कोहीसँग होइन। मेरो पनि त्यही कज हो, त्यही हो होइन भने मेरो टाइम बाबलामा म एकदमै मान्छेहरूसँग फ्रेन्डली नै हुन्छु भ्याएसम्म है, नहुँदाखेरि घमण्ड भन्ला नि के होला नि।
त्यही भयो है, त्यही हो। ओके,
र त्यति बेला चाहिँ म जति मच्योर भयो भने मान्छेको अलिअलि नादानपन भन्छ नि, अलिकति बच्चापन जति नै 40 50 60 वर्षमा नि कहिलेकाहीँ आउँछ होइन।
हो नि, त्यो आउँछ नै, आउँछ आउँछ,
त्यति बेला म नबुझेर होला नादानपन तर लाग्छ नि।
अलि पछुतो लाग्छ, पछुतो लाग्छ।
अब भुवन दाईको त्यो मुभीहरूमा होइन, सायद म अब त्यो गर्नुपर्ने मुभीहरू चाहिँ दुई चारवटा चाहिँ मोहनी अथवा होइन दुई चार अझै मैले बिर्सेँ।
ओके
अनि भुवन दाईको, हरि दाई, मदन दाईको र अर्को मैले भने अघि भर्खर भने भुवन, त्यही तिनजना, तिन थरी मान्छे।
ओके, अब तपाईँ अमेरिकामा रहनुभयो, त्यहाँ आफ्नो किसिमले काम गर्नुभयो, तर पनि नेपाली चलचित्रलाई माया गर्न छोड्नु भएन, नेपाल आउनुभयो, नेपाल बनाउनु भयो र नेपाल बनाउँदा प्लस अर्को कुरा पनि स्टोरी तपाईँको आफ्नै थियो होइन, कन्सेप्ट भनौँ न, स्टोरी भनौँ, कन्सेप्ट तपाईँको आफ्नै थियो होइन।
कन्सेप्ट भनौँ न, स्टोरी त कन्सेप्ट
त्यो नेपाल मुभी बनाउनुको कारण चाहिँ नि एउटा नेपाली चलचित्रप्रतिको जुन तपाईँको मोह थियो नि, विगतको माया मोहको कारणले गर्दा म नेपाली चलचित्रबाटै बनेको मान्छे हुँ, नेपाली चलचित्रमा काम गर्नुपर्छ भन्ने उद्देश्यले नेपाली चलचित्र बनाउनु भयो, अथवा अर्को तपाईँले अघि भन्नु नेपालप्रतिको मोह, नामै नेपाल राख्नुभएको छ, स्टोरी नेपालीपन राख्नुभएको छ, त्यो मोह हो।
त्यो दुइटै हो राजु, एकदमै दुइटै हो। सिनेमाप्रति मेरो अब काम कम गरेर गएर पनि तपाईँहरू जस्तो दर्शक होइन, मिडियाकर्मी जसले माया गर्नुभएको छ त्यो म आभारी छु होइन, thank you so much. अनि तर म एकदमै धेरै फिल्म खेला, एकदमै ठुलो, एकदमै चर्चित कला, चर्चित भयो होला, भयो होइन, त्यो मेरो सौभाग्य हो एउटा होइन।
भइयो, थोरै फिल्मले नै चर्चित त भइयो नि त होइन।
तर तपाईँको दुइटै कारणले हो, मलाई देशप्रति अति माया छ। अब अगेन फेरि क्वेसन होला किन विदेश बसिरहेछ, त्यो आफू त मैले बुझाएँ होला।
त्यो तपाईँले भनिसक्नुभयो त्यो छ,
सिनेमाप्रति नै अति नै छ। म यतिकै तपाईँको केही नगरिकन अब मरिहाल्यो भने चाहिँ यो चाहिँ राम्रो हुँदैन
राम्रो हुँदैन होइन। अब अहिले चाहिँ कस्तो देखियो भनेदेखि, हुन त अब नेपाल फर्केर फिल्म बनाउन तपाईँहरूले नै सुरु गरिहाल्नु भएको हो, तपाईँहरूले नै गर्नुभएको कामलाई अहिले अमेरिकाबाट फर्केर पनि कलाकारले निरन्तरता दिइराख्नु भएको छ। सरोज दाइले गर्नुभयो, करिश्मा दिदीले गर्नुभयो, रमेश उप्रेती दाइले गर्नुभयो होइन। अब यसरी नै मैले नाम लिँदै गर्दा फेरि सुधांशु जोशीले फेरि फिल्म बनाउँदैछ भन्ने अवस्था आउला अथवा नआउला,
है। अवस्था त किन आउँछ नै हो। अब कहिलेकाहीँ पहिलाको विभिन्न कारणहरूले कहिलेकाहीँ हुन्छ नि, नजिकको साथीभाइहरूले तपाईँ हामी कुरा गर्दै जाँदाखेरि तपाईँले इन्डस्ट्री बुझ्नु भएको छ, अथवा तपाईँ बाहेक पनि अरू कोही साथीभाइहरूले मलाई प्रोटेक्ट पनि गर्न खोज्छ होइन। सिनेमा सबै सक्सेस, धेरै सक्सेसफुल हुँदैन, थोरै हुन्छ होइन। तर अहिले तपाईँको ठ्याक्क क्वेसनको आन्सर गर्दा चाहिँ म के भन्छु भने तपाईँको म दुई तिनवटा मुभी गरेपछि हो पहिलाको मुभीमा मैले आफैले पैसा हालेँ, सायद अब मैले गर्दाखेरि मैले नहालिकन साथीभाइहरू नै मसँग यति जुन मेरो फ्रेन्डसिप छ होइन, पैसावाला साथीहरूले गरौँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ, तर म एकदमै पैसावाला मान्छेहरूले मलाई सुधांशु तिमीले ह्यान्डल, तिमीले चाहिँ we trust you, तिमीले ह्यान्डल गर्नुपर्छ।
त्यो पनि हो।
त्योभन्दा पनि अब मलाई चाहिँ तपाईँको पैसा, मेरो पैसा, उहाँको पैसा भन्दा पनि नचिने मेरो साथीभाइको पैसा भन्दा पनि कोही एउटा अमेरिकन स्ट्रेन्जर अथवा कोही दुबईको सेख स्ट्रेन्जर मान्छेले आएर भने पनि जब म इन्भल्भ हुन्छु त्यसमा जस्टिस गर्नै पर्छ भन्ने मेरो सिद्धान्त छ, मेरो विचार छ, सोचाइ छ होइन। त्यस कारण म एक दुईवटा चाहिँ खेल्छु पहिला, अनि मात्रै म आफू चाहिँ ल सुधांशु again in the production side होइन, आफ्नो होम प्रोडक्सनमा काम गर्दैछ भन्ने दिन आउँछ कि भन्ने जस्तो लाग्छ होइन। म त्यही
चाँडै नै यहाँलाई नेपाली मुभीमा हेर्न पाऊँ, शुभकामना पनि।
हजुर हजुर, मेरो नि इच्छा त्यही छ।
ओके, अब यहाँको दुईवटा लाइफ, एउटा पर्सनल लाइफ, एउटा प्रोफेसनल लाइफ।
हजुर हजुर,
अमेरिकामा हुँदाखेरि दुइटै लाइफमा सफल भयो,
डेफिनेटली। अब जस्तो प्रोफेसनल लाइफको कुराहरू पहिला होइन, प्रोफेसनली चाहिँ मेरो राम्रो नै छ। त्यो अथाह त्यो बिजनेस गरेर अथाह कमाउन नसके पनि आफूले 2000 अब हजुर हजुर 2008देखि मैले हजुर खुसी छु।
आफू खुसी हुनुहुन्छ, सबभन्दा ठुलो कुरो खुसी हो, खुसी पाइरहेको छ होइन?
2008देखि आइटीमा काम गर्न थालेको, अहिले 16 वर्ष नाग्यो। सो that's good होइन, ओके भनौँ होइन, खुसी ओके, मलाई सन्तोष छु होइन।
ओके, ठिक छ, खुसी।
प्रोफेसनल लाइफमा तपाईँको कहिलेकाहीँ चाहँदा नचाहँदा पनि हो, कहिलेकाहीँ मेरो गल्ती होला, कहिलेकाहीँ अर्को व्यक्तिको गल्ती होला, कहिलेकाहीँ तपाईँको होला, कहिलेकाहीँ तपाईँको अर्को कसैको हुन्छ। तर कहिलेकाहीँ सानो सानो कुराबाट अथवा चाहिँ चाहँदा नचाहँदा पनि होइन, नचाहँदा पनि तपाईँको कहिलेकाहीँ तलमाथि हुन्छ होइन।
नेपालमै रहँदाखेरि पनि धेरै कलाकारको प्रब्लम आइरहेको छ होइन? अमेरिकामा जानुभएका कलाकारहरूको पनि यस्तो प्रब्लमहरू आइरहेको छ। कारण के देख्नुहुन्छ? अमेरिकामा रहेका कलाकारको पनि डिभोर्सका कुराहरू आए, कोही कलाकारले एकजनासँग डिभोर्स गरेर अर्कोसँग विवाह पनि गरिसक्नु भएको छ। यस्ता कुराहरू अमेरिकामा बसेको कलाकार पनि अछुतो भएन, त्यहाँ पनि भइरहेको छ। नेपालमा हुनुभएका कलाकार पनि डिभोर्स हुने, फेरि अर्को विवाह गर्ने, अफेयरमा ब्रेक हुने भइरहेको छ क्या। तपाईँ एउटा आर्टिस्ट भएको नाताले यहाँलाई सोध्न चाहेँ, किन यो प्रब्लम आइरहेछ?
म चाहिँ के भन्छु भने तपाईँ एउटा मिडियाकर्मी होइन, हामी अब सिनेमामा खेलेको कलाकारहरू भयौँ, तर मैले यसो जिन्दगीलाई निहाल्दाखेरि होइन, साथीभाइ साथी सङ्गत मैले अघि सुरुमा नै भने मेरो धेरै छन् होइन। अब फेरि सबैले मलाई ट्रस्ट गरेर धेरै कुराहरू सेयर गर्दा मैले बुझेको चाहिँ आर्टिस्टहरू मात्रै होइन राजी, अमेरिकामा मात्रै होइन, यहाँ मात्रै अरू पनि छ
अरूको पनि छ, तर कभर चाहिँ कस्तो हो भने न्युज बन्ने कारणले गर्दा बढी आर्टिस्ट देखिने हो।
हो आर्टिस्ट। तर होइन अहिलेको टाइममा पहिला जस्तो अब हाम्रो मम्मी, तपाईँहरूको मम्मी, हाम्रो मम्मीहरूको टाइममा चाहिँ नि अर्कै थियो होइन। अब यो कुरालाई म छुन चाहन्छु, नारीहरूले अलिकति सहनुपर्ने त्यो अवस्था थियो, तर त्यो हुनु हुँदैन थियो। म त्यो कुरामा नि भन्छु, जस्तो जातीय भेदभावको कुरा पनि म I'm against होइन थियो। अब हाम्रो पालमा मैले गर्न सक्छु, तर बुढापाकाहरूले गर्नु भएन होला होइन। त्यही कुराहरू गाउँघरमा छ, त्यो कुरा हुनु हुँदैन। त्यस्तै यो डिभोर्स हुने कुरामा पनि पहिला पहिला हुँदैन थियो, धेरै सहनशील हुन्थ्यो हाम्रो आमाहरूको पालमा अथवा चाहिँ अझ त्योभन्दा ग्रान्ड मदरहरूको पालमा होइन। तर अहिले चाहिँ अब नेपालमा पनि विदेशमा पनि किन सहने भन्ने हुन्छ, सहनु पनि हुँदैन भन्छु म।
पछिल्लो समयमा डिभोर्स हुनु, विशेष गरेर लभ म्यारिज चाहिँ बढी डिभोर्स भइरहेको छ क्या, हामीले ओभरअल सबैको हेर्दाखेरि पनि होइन।
ओभर
भनेपछि हाम्रो सोसाइटीमा लभ म्यारिज चाहिँ नफापेकै हो।
लभ भन्नु मेरो विचारमा अलिक बढी लभ त हुनसक्छ। मैले तपाईँले अध्ययन गर्नुभयो होला होइन, लभ म्यारेजमै तपाईँले पनि भन्नुभयो, अहिले यसो सोच्दाखेरि हुनसक्छ।
तपाईँको बुझाइ प्लिज। ओके,
त्यसमा चाहिँ ठ्याक्कै मैले एन्सर गर्ने भन्दा पनि ओभरअलमा जाउँ न, लभ अथवा अरेन्जमा चाहिँ आजकल चाहिँ धेरै डिभोर्सहरू भइरहेछ।
ओभरअल जाउँ न, ओभरअल
मेरो विचारमा चाहिँ किन सहने भन्ने हो होइन। आजकल चाहिँ अब केटाहरू मात्रै होइन, कहिलेकाहीँ पहिले मैले हो केटाहरूबाट केटाहरूले केटीलाई दमन गर्ने त्यो प्रथा थियो। अब अहिले कहिलेकाहीँ केटीहरूले पनि गरेर पनि देख्छु कि होइन, अनेक छ। तपाईँले पनि देख्नुभयो होला, बिहा गरेर गयो अनि सम्पत्तिको कुराहरू आउँछ, दुईजनाकै हात छ होइन। अब तर हुनु हुँदैन अब भन्ने हाम्रो तपाईँ हाम्रो विचार हो, तर भइरहेछ अहिले एकदमै भइरहेछ फ्रिक्वेन्टली नै। र आर्टिस्ट मात्रै होइन, अरू पनि भएको छ, मलाई थाहा छ।
अर्को पनि भएको छ। अब अहिले मैले सुनेको कुरा तपाईँले होइन भन्नुहुन्छ कि हो भन्नुहुन्छ मलाई थाहा छैन होइन। तपाईँ नेपालमा आउनु भएको छ, तपाईँलाई फिल्मको अफर आइरहेको छ अरे, हो?
हजुर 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 हजुर, अहिले म
कसले अफर गर्नुभएको छ? नाम भन्न मिल्छ भने भनिदिनुहोस्, होइन भने पनि भनिदिनु न, किनभने अहिले आउनुभएको बेला यो कुरा त भनौँ न, रमाइलै हुन्छ।
ठिक छ, अब म भन्छु होइन, म हजुर आउने बित्तिकै चाहिँ मेरो हाम्रो होस्टेल 3 जुन अनमोलले दुईवटा खेला जस्तो लाग्छ, अनमोल भाइले, मेरो प्रिय भाइ होइन, एउटा कि दुईवटा होइन।
एउटा
अनि अहिले उहाँहरूकै अहिले थर्ड, अब त्यही ब्यानरकै होस्टेल 3 भन्नेमा चाहिँ हाम्रो सुशान्त कँडेल भाइ होइन, राम्रो मलाई ट्यालेन्टेड लाग्छ भाइहरू, अनि हाम्रो आशिष पुरुष अनि राइटर आउनु भएको थियो। घरमा बसेर कुराहरू भयो। अहिले नै भन्दा पनि म फेरि अमेरिका गएर फेरि फर्केर आउनुपर्ने रहेछ एउटा कुरा होइन। अब त्यही अघिकै बाध्यता, अहिले मैले कामलाई तुरुन्तै कि चाहिँ मैले काम छोड्नु पऱ्यो होइन।
बाध्यता त्यो सम्भव पनि छैन फेरि।
तर राम्रो रोल छ होइन, मलाई अझै मैले चाहेको जस्तो रोल चाहिँ अघि हो भयो भने अझै मलाई कहिलेकाहीँ हो अब परिवारले सुन्दाखेरि कहाँ काम छोड्ने कुरा गऱ्यो होला, तर राजी यति कुरा होइन, सरी परिवारलाई भने, परिवार र नजिक साथीभाइलाई होइन, मलाई अति नै मनपर्ने कुरा हो भने अब काम भने फेरि गरिन्छ भनेर पनि म आउन चाहिँ सक्छु है।
छ भने बुझेँ बुझेँ।
तर मलाई मनपर्ने दामी रोल हुनु पऱ्यो। मैले अघि इक्जाम्पल दिएर कस्तो खालको रोल गर्नु मन लाग्छ, अझ मलाई ह्यान्डिक्याप के तपाईँको एउटा राम्रो केटी देख्दाखेरि तपाईँ हामी वा क्या राम्री भन्छ नि, एउटा लठोरोले के जस्तो हुन्छ नि, लठोरोको रोल अहिले मैले त्यो फिल गरेर गरिनँ, फेरि एक्टिङपट्टि किन जाउँ होइन, लठोरो टाइपको रोलहरू च्यालेन्जिङ।
जो अलिक च्यालेन्जिङ रोल भयो भने भाउजूलाई कन्भिन्स गर्न सकिन्छ।
कि चाहिँ मैले अब जे छ अब ग्याङ्स्टर टाइपको रोल होइन, जुन मलाई दर्शकले भने जस्तो, कि चाहिँ मैले एक्टिङै देखाउने रोल हुनु पऱ्यो कि एनिथिङ पावरफुल भनौँ, सिग्निफिकेन्ट रोल।
भयो भने नेपालमा आएर फेरि गर्न सकिन्छ होइन?
हजुर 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 हजुर।
भनेपछि होस्टेलमा चाहिँ तपाईँ नदेखिनु हुने भयो टाइमको कारणले गर्दा कि?
अब त्यसमा पनि म मिलाउने जमर्को अब अमेरिका गएपछि मात्रै थाहा हुन्छ।
अब अहिले त नयाँ पुस्ताको हाबी छ होइन, फिल्म इन्डस्ट्रीमा नयाँ पुस्ताबाट पनि अफर आएको त शशाङ्कले गर्यो, तपाईँले बुझिहाल्नु।
उहाँलाई मैले त्यही भनेको छु म। हजुर हजुर
अरूबाट नयाँ पुस्ताका हाम्रो नयाँ प्रड्युसर डिरेक्टर टिमले अफर गरिराख्नु भएको छ तपाईँलाई?
हजुर, thank you भाइ। अब यस्तो छ, मैले X9 sign गरेँ अघि भनिहालेँ होइन, त्यसपछि त्यो अब बन्छ बन्दैन थाहा हुँदैन।
थाहा छैन,
अब मैले एक्साइटेड भएँ, एउटा राज दाई र हाम्रो पल्साको एकदमै त्यो पोखरामा एकदमै त्यो वर्कसपहरू गरेर मुभी त्यो पनि बनेन होइन।
आयो भएन,
मलाई आफ्नो मात्रै होइन क्या राजजी, मलाई आफ्नो त भइहाल्छ, मलाई त अभिनयको यति मलाई खाँचो ऊ छ होइन, यति मलाई प्यासनेट छु। मेरो इभन मिसेसले पनि भन्छ होइन, ओ के अरे हजुरलाई त्यो ठुलो स्क्रिनमा हेर्ने, अब अहिलेको स्क्रिनमा हेर्ने ठुलो रहर छ, उसले मात्रै होइन होइन, मेरो वेल विसरहरू सबैको इच्छा छ। अनि अहिले मलाई सुशान्त अनि अरू मिलनजीले अफर गर्नुभएको छ, मिलन च्याम्सले होइन, मिलन च्याम्सले चाहिँ यस्तै खालको अब लठेरो ग्याङ्स्टर टाइपकै रोलहरू छ दाइ एउटा, तुरुन्तै चाहिँ उसकोमा रहन्छ। अनि मलाई अहिले शङ्करजीले गर्नुभएको छ तपाईँको एउटा सेनापतिको पावरफुल रोलमा होइन, अफर त आइरहेछ, तर मुभी बन्नु पऱ्यो र मैले टाइम मिलाउनु पऱ्यो।
आइरहेछ।
अब टाइम चाहिँ मिलाउँछु, राम्रो रोल आयो भने त्यही हो, अफर नआए चाहिँ हजुर हजुर।
ओके, अब यो भयो फिल्मको पार्ट होइन, तपाईँको अरू पार्ट पनि छ जुन तपाईँले बच्चापनदेखि गरिराख्नु भएको छ, सोसल वर्क। यो बारे कुरा गरौँ। तपाईँले अमेरिका बसेर पनि अहिले ब्लड डोनेसन प्रोग्रामहरू गर्ने, विभिन्न कार्यक्रम आयोजना गर्दै गर्ने, नेपालीहरूलाई सहयोग गर्ने काम गरिराख्नु भएको छ कि?
त्यो चाहिँ मलाई त्यो बच्चादेखि भयो, हाम्रो स्कुलले नै त्यसरी एउटा लिडरसिप ट्रेनिङ भन्ने एउटा थियो, स्काउट तपाईँलाई थाहा भइहाल्छ, स्काउट त अहिले पनि छ के अरे, के के गरेर घरको पनि ड्याडी मम्मीहरूको पनि कारणले एकदमै ड्याडी पनि कमलो मन होइन, यो अब एकदमै अस्ट्रोनमर हुनुहुन्थ्यो।
यो सोसल वर्क चाहिँ सुरुवात बच्चादेखि नै भयो तपाईँको? ओके, थाहा छ, थाहा छ। ओके,
हेलिकमेट आउँदाखेरि ड्याडीले 6 महिना अगाडि एसियाबाट ट्राभल गर्दै गर्ने मान्छे, त्यो त उहाँको आफ्नो त्यो पक्ष भयो, अस्ट्रोनमर पढाइ लेखाइ होइन, PhD गरेको मान्छे भयो।
ओह, ओके,
तर उहाँको मन पनि कमलो भएर र स्कुल र घरको वातावरणले गरेर चाहिँ मलाई बच्चादेखि सोसल वर्क गर्न मन लाग्थ्यो, गरिरहनेछु होइन। हो अब अरू जस्तो मल्टामिलियनर बिजनेसम्यान जस्तो एकदमै धेरै नगरे पनि गरि नै रहेको छु, गरि नै रहेको छु।
गर्न सकिँदैन, आफू जति सकिन्छ गरिरहेको छु।
हामीले तपाईँको भुइँचालो आबलामा प्रोग्राम गरेर चाहिँ 40-42 लाख पठायो नेपाल होइन।
पठाएको हो,
अब म एउटा बिजनेसम्यान होइन नि त, IT गरेर साधारण काम गरेको मान्छे, मेरो आफ्नै पनि क्यास त्यति बेला मेरो ठ्याक्कै हिसाब गर्दाखेरि अराउन्ड 7,000 भने 7-8 लाख रुपियाँ एकैचोटिमा गएको छ।
होइन? त्यही त, हो नि, हो नि, गयो आयो। ओके,
अनि सानो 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 त्यो गर्ने त गरि नै रहेको छौँ, त्यो ब्लड डोनेसनको कुरा आउँछ होइन, विभिन्न विभिन्न चाहिँ गरि नै रहेको छौँ। अझै अहिले अमर छेत्री फाउन्डेसन मेरो भाइले गर्नुभएको होइन, भाइ पनि एकदमै लागि परेको छ, अनि उसलाई पनि हामीले सपोर्ट गरेर यसरी अगाडि बढिरहेको छौँ र कन्टिन्यू गर्नुपर्छ त्यो नि।
ओके, ओके, अब के गरौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर अब त गर्न मलाई साथ दियो भने त मुभी एन्ड सोसल वर्क त्यही नै हो, त्यही नै हो मेरो इच्छा, त्यति हो।
मुभी त्यही दुइटै हो।
र नेपाल आएर बस्न पायो भने सुन्दा सुन्दैन साँच्ची नै त्यो हुन्छ कि हो।
हो नि,
अमेरिकामा कानुन छ, राम्रो छ, सफा छ, ठुलो छ, सानोतिनो काम गर्दा पनि पैसा कमाइन्छ।
पैसा कमाइछ।
अब त अरूमा त राम्रो काम गऱ्यो भने झन् धेरै।
अमेरिकामा चाहिँ सुधांशु जोशीले नि होइन, नाम धेरै कमायो कि दाम धेरै कमायो?
हजुर
किन अमेरिकामा तपाईँ नाम कमाउने काम पनि गर्नुभयो, सोसाइटीलाई राम्रै गर्ने प्रयास गर्नुभयो, लागि परिराख्नु भएको छ नेपाली सोसाइटीको लागि, त्यो एउटा पक्ष। अर्को पक्ष दाम पनि आइरहेको छ, के चाहिँ बढी गयो?
यस्तो छ, दामको र नामको भन्दाखेरि दुइटा ठिक्क मात्रै है, गजब भएन क्या।
ठिकै मात्रै गजब भएन,
तर यहाँ बसिरह भए चाहिँ मलाई यस्तो लाग्छ, यहाँ बसिरह भए सिनेमा त म खेल्दै खेल्थेँ, उसै पनि नाम धेरै कमाउँथेँ होला होइन, डेफिनेटली होला होइन, त्यति विश्वास छ मलाई।
खेल्दै खेल्दै होला। थियो थियो सही
अब अलिअलि गाना गाउँछु, गानामा म त्यति पोख्त भइसकेको छैन राजजी।
हो। मलाई गानाको कुरा गर्नु झन्डै मैले छुटाएको थिएँ होइन, मैले सुनेँ क्या तपाईँको साथीहरूले भनेको, तपाईँको समकालीन भनेको, तपाईँ एकदमै गानामा गाउने ओर्ने, त्यो पार्टीहरूमा पनि गीत गाउने ओर्ने गर्नुहुन्छ अरे हो?
हो हजुर सबै होइन, नजिकको मान्छेको नजिककोमा गाउँछु।
गाउनुहुन्छ अरे होइन?
अनि त्यो
तपाईँलाई भनेको सोसल वर्क, मुभिजभन्दा बाँकी म्युजिकमा।
म्युजिक पनि छ। अब म अब
तपाईँ जे होस् पार्टीमा जानु पाउनुभयो, त्यहाँ इन्जोय गर्न पाउनुभयो भने गाना चाहिँ गाउन भनेर तपाईँ चाहिँ सुरुवात गर्नुहुन्छ अरे।
गाना चाहिँ गाउनु मन लाग्छ मलाई।
आज सुन्नु न एउटा
अहिले गाउने होइन त के गाउँ म, मेरो आफ्नै फिल्मको गाइदिन्छु नि त होइन।
गाउन, अलिक एउटा गीत गाउनु प्लिज, गाउन।
देशले रगत मागे मलाई बलि चढाउनु, रुदिनन् मेरी आमा हो नेपालीकी छोरी, छोरा हो कि छोरी। एनिवे मैले तपाईँलाई खालि तपाईँले भनिहालेर टच गरेको, तर ठ्याक्कै मेरो मिला पनि छैन अहिले होइन।
ओके, होइन यो मिलेको छ मिलेको छैन त्यो तफसिलको कुरा हो।
हजुर हजुर हजुर, ठ्याक्कै त्यही आयो फेरि मलाई।
मनबाट आयो, नेपालप्रतिको प्रेम देखियो, नेपालप्रतिको आत्मीयता देखियो, त्यो ठुलो कुरा होइन र।
हजुर हजुर। र नेपाल हो घर हाम्रो सगरमाथा धुरी, ज्यानको माया मानापाती, देशको माया मुरी। मेरो नेपाल फिल्मको देश हो, गाना हो, नेपाल फिल्मको देश हो अरे।
गाना
अर्को के अरे, अर्को छ नि मेरो नेपालको के अरे, मायाकै मिठो तिर्सना आँखैमा झलझली सम्झना, ए दुनियाँमा जहाँ गए पनि गाह्रो पर्छ है नेपाल बिर्सना। हेर्नुहोस् त, त्यो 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 फिलिङले बनाएको मुभी हो त्यो, दुइटै गाना नेपालको हो।
आइहाल्छ है, फिल आइहाल्छ है।
हेर्नुहोस् त, फिलले बनाएको मुभी। अब सधैँभरि चिची पनि पापा पनि पाइँदैन राजी होइन।
हुँदैन।
ठिक छ, मैले बनाएँ, कोसिस गर्ने, कोसिस गर्दै जाने।
कोसिस गरेँ, आफ्नो ठाउँमा छ,
अब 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 बनाएको मुभीमा कसरी गर्नुपर्छ मैले त्यो सिकेँ, सिक्दै जाने हो होइन।
सिकेँ।
पर्सनल लाइफमा कसरी आफूलाई अगाडि बढाउने, सोसल।
जस आजको कुराकानीबाट सुधांशु जोशीको दुईटा कुरा चाहिँ प्रष्ट देखियो क्या।
हजुर
एउटा नेपालप्रतिको माया मोह भनेको देशप्रेम, अर्को चलचित्रप्रतिको सेम माया प्रेम।
हजुर हजुर, सेम छ, हजुर, सेम त्यो चाहिँ छ हजुर हजुर
अब मसँग केही फोटोहरू छन्, यहाँ चिन्नुपर्छ। हस् है त। ओके, पहिलो क्वेसन यहाँको लागि रहेको छ, यसलाई यसरी लिनु होला।
हजुर
उहाँ एकदमै लोकप्रिय गायक हुनुहुन्छ।
हजुर।
केही समय अगाडि उहाँले अमेरिका पनि प्रोग्राम गरेर नेपाल आउनुभयो र प्लेब्याक सिङ्गिङमा अहिले चलेका गायकहरूमा पर्नुहुन्छ उहाँ।
त्यति भन्ने अब मैले आन्सर गर्नु पऱ्यो, फोटो नहेरिकन।
अब भन्नुभयो तपाईँले नहेरिकन
यो धेरै गाह्रो, धेरै राम्रो राम्रो कलाकारहरू मैले चिन्ने कि नचिन्ने तपाईँको थाहा छ?
तपाईँ चिन्नुहुन्छ, तपाईँ चिन्नु पर्ने भेटघाट भएकै होला।
भेटघाट भएकै साथीभाइ हो?
म जहाँसम्म लाग्छ भेटघाट भएको, उहाँ अमेरिकामा जाँदा भेट भयो होला या पनि भेट भयो होला।
ए प्लेब्याक सिङ्गर मैले थाहा पाएँ, रोमान्टिक सङ गाउनुहुन्छ तपाईँले भनेअनुसार, सुगम पोखरेल।
गाउनुहुन्छ। अलिक पुरानो सुगमभन्दा।
ए पुरानो भएपछि त राजेश पाल राई मिल्यो।
राइस प्याल राई स्योर
अब प्लेब्याक गाउने केटाकेटी, केटा भए त केटी भए म अन्जु पन्त भन्थेँ होइन, एकदम मनपर्छ उहाँको गाना अनि प्लेब्याक धेरै गाउने।
केटा। अब केटा
सुगम होइन भने अब राजेश पालले हुनुपर्छ स्योर।
स्योर, मैले अरू अप्सन दिनु परेन।
प्लेब्याक पाउनु पर्ने, प्लेब्याकै हो भने त अरू को छ पुग्ने त
होइन, राइस पनि हुनसक्छ।
अरू मैले प्लेब्याकमा एकदमै गर्ने भने सुगम थाहा छ एकदमै धेरै मुभीको लागि भने राजेश पाल, अरू पनि छन् त, सत्यस्वरूप पनि छन् होइन, राजेशै भन्नु अहिले।
ओके, राइसै भन्नुहुन्छ, हेर्नुहोस् त।
Oh my God. Raj brother, we should meet है।
Okay, अब सेकेन्ड क्वेसन यहाँको लागि।
Thank you. यो रमाइलो लाग्यो मलाई, यो रमाइलो लाग्यो मलाई।
उहाँ फिल्मकै अभिनेता निर्माता हुनुहुन्छ, अमेरिकामै हुनुहुन्छ। उहाँ अमेरिका नेपालमा आएर फिल्म बनाउनु भयो, केही समय अगाडि उहाँको फिल्म रिलिज पनि भयो।
केही समय कि लामो समय समय रिलिज भयो।
केही समय
अमेरिकाको अभिनेता
मेरो विचार तपाईँहरूकै समकालीन हुनुपर्छ अथवा अलिकति तपाईँभन्दा पछि आउनुभएको हुनसक्छ।
समकालीन पाउनै त मैले भन्नु खोजेँ 2-4 वर्ष अगाडि होइन कि भर्खरै
होइन, फिल्म रिलिज भएको भर्खरै भएको
रिलिज भयो, भर्खरै रिलिज भयो भनेपछि त अनि एक्टर हो, हिरो नै हो।
एक्टर हो, जो त्यो बेला चलेको एक्टर हो।
ओहो, यो त गाह्रो भयो त्यसो मलाई, यो चाहिँ गाह्रो लाग्छ किनभने रमेशको मुभी यसरी सोच्न पाइन्छ।
पाइन्छ, किन पाउनु?
रमेशको मुभी त्यति बेला भयो, दिलीपले आफैले अहिले फिल्म बनाएको थाहा छैन, को छ अरू आएर फिल्म बनाउने भने गाह्रो चाहिँ गाह्रो भयो। अमेरिकामा बस्ने भनेपछि यो अलिक गाह्रो होला जस्तो है। फ्याट्ट एउटा नाम भनिदियो कि टाइम लियो अझै
भन्नुहोस्, एउटा फ्याक्टर नाम भनिदिनु न।
हो, मतलब नाम चलेकै हिरो दिलीप र रमेश मिलेन।
नाम चलेको मिलेन।
ओहो, त्यो गाह्रो भयो त। यो चाहिँ म हार्न थालेँ कि
केही दिन अगाडि मात्र फिल्म रिलिज भएको हो क्या?
केही दिन अगाडि उसको आफ्नै पैसा आफैले उसले प्रड्युस गरेको, त गाह्रै भयो त। खै के नाम भने खै कुनै अमेरिका मेरील्यान्डतिर बस्ने केटा कि कहाँ?
गाह्रो त्यो मलाई के थाहा बिचरा, मलाई भोसुरमा बस्ने केटा कि कर्णालीमा बस्ने केटा सोध्नु न, थाहा हुन्छ कहाँ त मेरो ल्यान्डै थाहा हुन्छ,
रमेश र दिलीप बाहेक हिरो मान्छेले फिल्म बना भने त मलाई
थाहा भएन।
रिलिज भयो भन्नुभयो फेरि तपाईँले बिमलेश।
एकचोटि हेर्नुहोस् न,
ए तर ऊ भाइ त धेरै अगाडि आएर मेरो एकदमै नजिकको भाइ हो नि। अरे
10-12 दिन उहाँको फिल्म रिलिज भएको, नमेटिने घाउ भयो, अपडेट नहुनु भएको मात्रै हो।
रिलिज भयो है, त्यही त मलाई खै भाइले हुन त भाइले मलाई हामी एकदम मेरो नजिकको अमित भने एकदम नजिकको भाइ। सरी भयो, ल यो चाहिँ हारेँ, ल सरी कान्छमा थियो।
अर्को क्वेसन है त, हार्नुभयो। ओके, अर्को क्वेसन, उहाँ पनि अमेरिकामै हुनुहुन्छ, एकदमै लोकप्रिय गायक,
हजुर अमेरिकामै बस्ने
अमेरिकामै हुनुहुन्छ, उहाँ त अमेरिकै बस्नुहुन्छ, केटा गायक,
ए केटा केटी गायक अमेरिकामा बस्ने
अलिक पुरानो पुस्ता।
सञ्जीव भन्दा नि
हजुर,
सरिश्मा सञ्जीव केटा भन्नुभयो तपाईँले। पुरानो पुस्ता कस्तो गाह्रो गर्नुभयो तपाईँले मलाई फेरि।
अमेरिकामा हुनुहुन्छ, एकदम लोकप्रिय, अमेरिकाको नेपालीहरूको लागि लोकप्रिय हुनुहुन्छ उहाँ।
लोकप्रिय गायक पुरानो भनेपछि कस्तो खालको गानाहरू गाउनुहुन्छ?
अलिकति लोक प्याटर्न भनौँ न।
आदरणीय दाई मिल्यो, प्रेमराजा महत,
स्योर हो?
लोक प्याटर्न भयो नि मिल्यो।
हेर्नुहोस् त, एकदम सही जवाब, एकदमै प्यारो दाई, अमेरिकामा रहेर नेपालीहरूलाई एकदम माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ रे।
ल भाइ नमस्कार। त्यही त एकदमै भेरी भेरी नाइस, एकदमै एकदमै आदरणीय।
ओके, अब अर्को क्वेसन, लोकप्रिय अभिनेत्री, पुरानो कलाकार, उहाँलाई हास्य कलाकारै हो, अभिनेत्री हास्य कलाकार,
कहाँ हो बस्ने, कहाँ कि नेपाल?
नेपाल बस्नुहुन्छ,
ए लोकप्रिय हास्य कलाकार
हास्य कलाकार,
हाम्रो उसको के हामीभन्दा पनि सिनियर,
हामीभन्दा तपाईँहरूभन्दा धेरै सिनियर हो।
धेरै सिनियर भनेपछि अब मैले हास्य कलाकार सिनियर भनेपछि अब पपुलर भनेपछि त अब बसु दिदी बाहेक अरू को हुनु सक्ला? वसुन्धरा भूषालै हुनुपर्ने हो। हास्य कलाकार सिनियर भनेपछि बसु दिदी हुनुपर्ने हो।
हो, अरू पनि हुनसक्छ नि।
बसु दिदी जतिको सिनियरमा हँसाउने भन्नुभयो नि तपाईँले, नहुनुपर्ने हो, बसु दिदी हुनुपर्ने हो।
ओके, भने बसु दिदी भन्नुहुन्छ, हेर्नुहोस् त,
वसुन्धरा भूषाल दिदी thank you दिदी।
एकदम सही जवाब दिनुभएको छ।
हजुर ए रमाइलो लाग्यो मलाई यो प्रोग्राम, एकदम रमाइलो लाग्यो राजु, thank you.
अब अर्को क्वेसन त्यसलाई होइन, उहाँ अभिनेत्री हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, तपाईँसँग काम गर्नुभएको छ, 100% म स्योर छु,
ए अभिनेत्री नेपालमै हुनुहुन्छ,
नेपालमै हुनुहुन्छ, तपाईँसँग काम गर्नुभएको छ,
एकदमै राम्री हो कि? ठिकै ठिकै
राम्री राम्री हुनुहुन्छ, हिरोइनहरू सबै राम्री नै हुन्छ नि,
सबै राम्रो छ है, हामीले त्यस्तो भन्नु हुँदैन थियो, ठिक छ। भनेपछि मसँग काम गरे एकदमै पपुलर आर्टिस्ट।
त्यो बेला त पपुलरै हो नि,
ओहो यो पनि गाह्रो, मैले एकजना त गेस गरिसकेँ।
अहिले पनि यता कता फिल्ममा आइराख्नुहुन्छ, भन्नु न, नाम भन्नु न, भएन भने म अर्को भनिदिनुहोस्।
फ्याटो भन्नु हो, कबाट आउने हो?
कबाट
मसँग काम गरे नेपालमा बस्ने भनेपछि त मसँग एउटा तपाईँलाई थाहा छ भने एउटा मात्रै गरे कि दुई चारवटा गरे मान्छे
त्यो त कहाँ सबै त कहाँ म भन्छु त, भन्दिनँ त्यो, जो तपाईँसँग काम गर्नुभएको छ उहाँको परिवार नै चलचित्र उद्योगमा हुनुहुन्छ।
मसँग गरे? ए मसँग गरेको भनेपछि भन्ने त थाहा भयो। मसँग परिवार भनेपछि चाहिँ सञ्चिता लुइटेल हुनुपर्छ, परिवारै भन्नुभयो नि त, मसँग काम गरे होइन त।
स्योर होइन भने गाली गर्नु पाइएन है फेरि, सञ्चिताजी नहुन पनि सक्छ फेरि।
परिवारै भनेपछि त परिवार निर्मल शर्मा, सञ्चिता, सञ्चिता नै हुनुपर्ने हो। हो सञ्चिता।
हो हो, हेर्नुहोस् न,
ओ my God, मिलाएछु ल, thank you thank you नानु।
हो रहेछ।
ल hopefully will see this time. मेरो बहिनी नै हो नि, अब साथीको बहिनी होइन।
अब होइन हो नि। अब अन्तिम क्वेसन यहाँको लागि, चलचित्र क्षेत्रका एकदमै सुप्रसिद्ध अभिनेता,
सुप्रसिद्ध अभिनेता, सुप्रसिद्ध कति छन् कति राजी तपाईँको क्वेसन त खै कहिले अघि मन
होइन सुप्रसिद्ध त थोरैलाई भनिएला नि त, अभिनेता सबै अभिनेता भनिएला, सुप्रसिद्ध भनेको त नि प्रसिद्धको पनि अझ प्रसिद्ध हो क्या।
सुप्रसिद्ध अभिनेता मतलब हिरो अफकोर्स होइन, सुप्रसिद्ध थुप्रै छ नि त्यो पनि।
हिरो, हिरो एक दुईजना भन्नु न त।
अब हेर्नुहोस्, म सबै सिनियरहरूलाई मान्छु, सबै मेरो लागि अब पुरानो भुवन दाई, राजेश दाई, जस्तो इक्जाम्पल शिव दाई, अब इभन सबैजना सिनियरहरू मेरो लागि सुप्रसिद्धै हो।
आहा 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 आहा
तपाईँले एकदमै सुप्रसिद्ध भने भएर चाहिँ मेरो आदरणीय दाई महानायक राजेश हमाल हो कि
भन्ने लाग्यो।
तपाईँको आँखाले चाहिँ राजेश हमाल भनिरहेको छ।
तपाईँको आँखाले चाहिँ उता क्यामेराको फ्रेममा गयो क्या, यस्तो हेरेर आएसम्म के भन्नुहुन्छ?
मलाई चाहिँ सुप्रसिद्ध भनेपछि चाहिँ मेरो लागि चाहिँ सबैजना अगेन, तर यो तपाईँले सोधे अनुसार चाहिँ
ओहो हो, मैले भनेको भन्दा तपाईँ राजेश दाई भन्नुहुन्छ,
म चाहिँ राजेश दाई नै भन्छु।
अरू अरू चेन्ज भएन
मेरो आइडल होइन, मैले उहाँलाई असाध्यै मान्छु, उहाँबाट सिकेँ, उहाँको कारणले पनि सिनेमा आयो म।
भन्नुहुन्छ। ए ओके,
उहाँले अफर गरे होइन, उहाँको फोटो देखेर यस्तो यस्तो खतरा हिरो आयो भनेर म दसैँमा हिँडिरहेको थिएँ तपाईँको मम्मी ड्याडीसँग लुगा किन्न, राजेश दाको फोटो देखेपछि इन्सपायर भयो, ल त ल भनेर भएपछि अफर पनि आयो अनि काम गर्न थालेँ।
ओके, भनेपछि राजेश हमाललाई देखेर हिरो बनेका हिरो भनेको सुधांशु जोशी हो।
अरू पनि होला तर म पनि हो।
ओहो, तपाईँ पनि है।
हो राजेश दा मिल्यो?
मैले अरू अप्सन नराख्दा भयो त्यसो भए।
अहिलेलाई नराख्नुहोस्।
हेर्नुहोस् त्यसो भए।
हो दाइ लभ you दा। दर्शन हजुर मिल्यो।
हो होइन त, राजेश हमाललाई देखेरै हिरो भएको।
राज दाको इन्सपायर भयो डेफिनेटली गरेँ हामीले।
उहाँसँग काम पनि गर्नुभयो है तपाईँले?
मेरो कस्तो विशालुमा दाइको गेस्ट हो होइन, विशालु भयो, मैले बनाएकै मुभी राजेश दाई हुनुहुन्छ नेपाल, अर्को पनि छ हाम्रो, तिनवटा हुनुपर्ने पुणे, नेपाल, विषालु र अर्को एउटा तिनवटा हो।
ओके,
एनिवे दाइसँग काम गरिरहेको छु।
ठिक छ। ओके, एकदमै रमाइलो कुराकानी भयो। समय दिएर धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you Raju. हजुर thank you Raju, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा अभिनेता सुधांशु जोशीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको विगत वर्तमान सबै कुरा गऱ्यौँ। भावुक पनि हुनुभयो, नेपाललाई माया गर्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ। अब चाँडै नै यदि राम्रो अफर आयो रोलको भने उहाँ चलचित्र क्षेत्रमा पनि फेरि आउँदै हुनुहुन्छ। सुधांशुजीलाई आगामी दिनको लागि सफलताको शुभकामना र चाँडै चलचित्रमा काम गर्नुहोस् भन्ने आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।